बाबु तिमी आयो साह्रै राम्रो भयो भनेर ती ब्राह्मणलाई के गरे त भन्दा ल यिनै ब्राह्मणलाई भूमिदान गर्न मिल्छ मिल्दैन गुरुदेव? शुक्राचार्यले भने अहो तिमीले के सोच्यौ भन्दा उनले भन्छन् मिल्छ मिल्न त। सोध्दै गए गुरुदेव हजुरलाई के देऊ भन्दा मलाई त्यस्तो केही पनि चाहिँदैन। होइन, म जस्तो बलि महाराज जसको धन छ, सम्पत्ति छ, दौलत छ, राज्य सम्पूर्ण मेरो छ, हजुरले मबाट केही न केही त लिएर जानुपर्छ बाबु। ए राजन, यदि हजुरले मलाई दिनुहुन्छ भने चाहिँ हजुरको राज्यको त्रिपाद भूमि, तिनवटा पाउ भूमि मलाई दिनुहोस्, यति भए मलाई पुग्छ। तीन पाउ भूमि मलाई दिनुहोस् मात्र। यही तीन पाउ भूमि दिएपछि म खुसी हुन्छु, खुसीले सत्कारको साथमा म रम्छु भन्दा बलि महाराज खित्का छोडेर हाँसे। त्यो भएर धन छ भन्दैमा अभिमान राख्नु हुँदैन। ए तीन पाउ भूमि भन्नुहुन्छ ए? होइन, तपाईँ सानो बच्चा, सानो भनेको त दिमाग पनि सानो रहेछ, बुद्धि पनि सानो रहेछ। माग्नुहोस् मसँग टन्नै, एउटा राज्य माग्नुहोस् न, सुन्दरी माग्नुहोस्, अप्सरा माग्नुहोस्, राज्य माग्नुहोस्, एउटा राज्य नै लिएर जानुहोस्। म त चक्रवर्ती बनेको, यति मात्रै नभएर म त स्वर्गको पनि राज्य मेरै होस् भनेर यज्ञ गरेको छु, यज्ञ पूर्ण हुन लाग्यो, त्यो भएको हुनाले माग्नुहोस् भन्दा होइन राजन, यो पनि यदि मलाई दिन्छौ भने सङ्कल्प गरेर देऊ भन्दा हुन्छ दिन्छु। सङ्कल्प गर्छौ भन्दा हुन्छ सङ्कल्प गर। सङ्कल्प गर्दै थिए, लौ त महाराज भनेर सङ्कल्प गर्न लागा। त्यत्तिकै बेलामा शुक्राचार्यले ए बलि एकछिन रुका, एकैछिन रुका, ए बलि रुका भनेर भने। कसले त भन्दा शुक्राचार्यले। शुक्राचार्यले भनिसकेपछि क्रोधित भएर हे बलि रुक एकछिन, यो को हो, यसको बारेमा मैले चिन्तन गर्छु। आनन्दले ध्यान गर्न थाल्नुभयो शुक्राचार्यले। ओ हे बलि, गल्ती गर्दैछौ तिमीले, यो त को हो त भन्दा तिमीले सानो देखेका छौ, यो त छलिया हो, यो त विष्णु हो, नारायणकै अंश बनेर आएको छ, यसलाई चिन्न सकेनौ तिमीले। त्यो भएको हुनाले यसलाई भूमि दान गर्नु पर्दैन, मैले गर्दिनँ भन भन्दा मेरो गुरुदेव मैले वचनबाट मैले हार्न मैले मान्दै मान्दिनँ। किन भन्दा प्राण जाए तर वचन नजाए, बोलिसके पछाडि पुर्याउनु पर्ने हुन्छ, मैले त पुर्याउनु पर्ने हुन्छ। गुरुदेव यसो नभन्नुहोस् भन्दा बाबु ढाँट्न पनि हार्न पनि मिल्छ कुन ठाउँमा भन्दा स्त्रीषु नर्म विवाह च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसाय नारित्यम सज्जिकित्सितम भनेको छ। अर्थात् कसैले विवाह गर्न लागेका छन्, एउटा धनी छ एउटा गरिब छ, दुईटाले माया गरेका छन् भने चाहिँ के गरौँ त भन्दा तिनको विवाह गरौँ न झुट बोल्न केही फरक पर्दैन अरे। त्यही भए हुनाले त छोरो मान्छेले बिहा गर्नुभन्दा अगाडि आकाशका तारा झार्छु भन्छन्, बिहा गरेपछि तेरा बङ्गारा भन्छन् नि है। बिहा गर्ने बेला झुट बोल्न पाइन्छ भनेर हो कि त कुन्नी है। के भने त स्त्रीषु नर्म विवाह च वृत्त्यर्थे भनेको सम्पूर्ण आफ्नो हरण हुँदैछ भने चाहिँ के बोल्न पाइयो त भन्दा झुट बोल्न पाइयो। सबै हरण हुँदैछ भने झुट बोल्न पाइयो। प्राण सङ्कटले कसैले आफूलाई मार्न लागेको छ भने प्राण बच्छ भने पनि झुट बोल्न पाइयो। गो भनेको गाई, कसैले गाई मार्दैछ भने यही गाईले मेरो बाली खाइदिएको आज यसलाई मार्छु भनेर कसैले गोली हान्दैछ भने होइन त्यो गाईले खाएको होइन हजुर, धरो धर्म भने पाप लाग्ने। ब्राह्मण हिंसाय कसैले ब्राह्मणलाई हिंसा गरेको छ, अपमान गरेको छ, दुराचार गरेको छ, अन्याय गरेको छ, यो बाहुनले यसो भन्यो उसो भन्यो भनेको छ भने झुट बोलेर पनि होइन गुरुले केही भन्नुभएको होइन हजुर, मैले देखेकी हुँ गुरु कुनै पनि झुट हुनुहुन्न भन्नु, ब्राह्मणलाई बचाउनु अरे। त्यहाँ झुट बोल्दा पाप लाग्दैन भनेको छ राजन, हजुरले भनेको मान्नुहोस्, झुट बोल्दा केही हुँदैन। यो तीन पाउ भूमिको नाममा यसले सबै त्रिलोकै सम्पूर्ण नापेर लिनेछ भन्दा होइन महाराज, होइन मेरो गुरुदेव, बोलेको वचनबाट मैले हार्दिनँ भनेर त्यत्तिकै खण्डमा शुक्राचार्य लुकेर आफ्नो तपोबलले गर्दा आफ्नो शरीर आफ्नो आँखाको नानीलाई सानो बनाएर कलशको टुकीमा लिएर बन्द गरिदिएछन्। पानी झरेन भने सङ्कल्प हुँदैन र मेरो जजमान बाँच्छ। गुरुमा त्यति शक्ति हुन्छ। तत्पश्चात यसो ल्याउ न देवी कुशको टुक्रा ल्याउ, यहाँबाट पानी झरेन भनेर चस चस छुँदै थिए। शुक्राचार्यको आँखो फुट्न पुग्यो है। यसको अर्थ के त भन्दा दुईटा बिम्ब छ। एउटा चाहिँ शुक्राचार्यले आफ्नो जजमानको रक्षा गर्नको निम्ति त्यति गरे, अर्को जसले कसैले दान गर्न लागेको छ भने चाहिँ दान नगर भन्छ भने त्यसको आँखो फुट्छ, यसमा कुनै पनि संशय छँदै छैन। ए हाम्रो सल्यानबाट आएर हिजो परिवारले दान गर्नुभयो भएन, त्यस्तै है।
दान कसैले गर्न खोजेको छ, दान नगर भन्छ भने त्यसको त्यो अर्को जन्ममा अन्धो बन्छ, विरोध गर्ने है। शुक्राचार्यको के भयो त भन्दा आँखो फुट्न पुग्यो। त्यति गरिसके पछाडि कालान्तरमा गएर यो चराचर जीवन यस्तै रहेछ भन्नुभयो। बलिले सङ्कल्प गर्नुभयो, ल मलाई त हजुरले तिरपाउ भूमि नाप्नुहोस्, तर के को लागि चाहिएको भन्दा एक पाउमा म के गर्छु त भन्दा बस्छु, एक पाउमा मेरो भगवानको विग्रह राख्छु। त्यसै गरेर दुई पाउ हुन्छ, तेस्रो पाउमा मैले के गर्छु त भन्दा बस्नको लागि, त्यसै गरेर देवता राख्नको लागि र पूजा गर्नको लागि भनेर तीन पाउ भूमि यति भए मलाई पुग्छ। तीन पाउ नाप्नुहोस् भनेको खण्डमा बामनले एक पाउले भो, अर्को पाउले भो, अर्को पाउले स्व नाप्नको लागि तयारी हुनुभयो। अब बस्नुभयो, हेर्दै जाने बेलामा यति ठुलो पाउ बनाउनु भयो, एउटो पाउले सम्पूर्ण पृथ्वी के भयो त भन्दा नापेर सकियो। दोस्रो पाउले आकाशभरि नापेर सकियो, पृथ्वी पनि नाप्यो, आकाश पनि नाप्यो। लौ त बलि, अब तिमीले मलाई तेस्रो पाउ कहाँ राखौँ, मलाई तेस्रो पाउ राख्ने ठाउँ देऊ भन्न थाल्नुभयो है। त्यसो भन्नुभयो। त्यो भएर कहाँ दिने के दिने भन्दा भुइँ लिने भन्न थाले। भुइँ लिने है, भुइँ लिने के को भन्दा मान्छेको भुइँ हुन्छ नि, जमिन, त्यो भुइँ लिने भनेर कहाँबाट लिने होला, मसँग केही पनि छैन भनेर प्रजासँग अब बिन्ती गर्न बलि महाराज जान थाले। हे मेरा प्रजा हो, आजसम्म मैले के गरेको त भन्दा तिम्रो रक्षा गरेँ, तिम्रो कर्म गरेँ, तिमीलाई सेवा गरेँ, तिमीलाई माया गरेँ, तिमीलाई माया गरेँ, तर आजको दिनमा मलाई अत्यन्तै आपतमा परेको छ, तिमीले मेरो रक्षा गर है, मेरो रक्षा गर भनेर के गर्न थाले त भन्दा प्रजाहरूको सामु भिक्षा माग्न जान थाले। भुइँ ल्याऊ है, थोरै भए पनि भुइँ देऊ, मेरो भएको राज्य भएन, तिम्रो आफ्नो नाममा भएको राज्य मलाई भुइँ ल्याऊ भन्छ कसैले। भुइँ ल्याऊ भन्न थाले। पहिलाका नाममा भुइँले भैले नि भन्छन् नि, भुइँ लिने भनेर पछाडि विभ्रमित हुँदै अर्थात् त्यो अपभ्रंश हुँदै हुँदै जाँदा भैलेनी भएको हो, भुइँ लिने हो है भन्न थाले। त्यसै गरेर भन्न थाले। अब गए, ए मेरा सहयोगीहरू आऊ भनेर आनन्दताको साथमा प्रजाहरूको घर घरमा गएर भन्छन्,
आहे भन भन भाइ हो, सम्पूर्णले भट्टाएर साथ दिनु होला है।
भैले
है वर्षै र दिनको आहै तिहारको बेला।
भैले भैले
समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू सम्पूर्णले या देउसेरी या भैलो भट्टाएर साथ दिनुहोला है। भैलेनी भनेर साथ दिनुहोला। आहै भन भन भाइ हो, आहै राम्ररी भन,
भैले भैले
आहै सुर्मीलाई कहन, आहै सुर्मीलाई कहन, आहै वर्षै र दिनको, आहै तिहारको बेला, आहै भैलेनी खेल्न, आहै आएका हामी, आहै हामी त्यसै, आहै आएका होइनौ, आहै बलि राजाले, आहै पठाएका, आहै कोही साथी, आहै बुटोलतिरका, आहै कोही साथी, आहै काठमाडौँबाट, आहै कोही साथी, आहै तुलसीपुरका, आहै कोही साथी, आहै नेपालगञ्जका, आहै सबै जम्मा, आहै भएर आयौँ, आहै गाह्रो गुना, आहै नमान्नु होला।
भैले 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 भैले
बुवा अगाडि आएर नाच्नुहोस् है। आहै राम्ररी भन, आहै सुर्मीलाई कन, आहै सुर्मीलाई कन, आहै भैलेनी भन, आहै साना नानी बाबु, आहै अगाडि आएर, आहै दिनुहोस् आहै कम्मर भाँदिनुहोस् आहै घर बेटी कस्ता आहै दानवीर जस्ता आहै घर बेटी कस्ती आहै लक्ष्मी जस्ती आहै यसै गरी आहै भैली खेल्दै आहै दाङ जिल्लाको आहै शान्तिनगरमा आहै खैरेनी भन्ने आहै यो गाउँतिर आहै थापा परिवार आहै आत्रेय गोत्र आहै यहाँहरूको घरमा आहै आएका हामी आहै आएका हामी आहै आएका हामी।
भैले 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 भैले, देउसी, देउसी, भैले, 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 भैले। हे बलि राजा आपतमा परे, तीन पाइला बामनले छल गरे।
बलि राजा आपतमा परे,
तीन पाइला बामनले छल गरे। बलि राजा आपतमा परे, तीन पाइला बामनले छल गरे। जय हो। बलि राजा आपतमा परे, तीन पाइला बामनले छल गरे। बलि राजा आपतमा परे, तीन पाइला बामनले छल गरे। बलि राजा आपतमा परे, तीन पाइला बामनले छल गरे। अरे तीन पाइला बामनले छल गरे। अरे तीन पाइला बामनले छल गरे।
आहै त्यसै गरी सबैले आएका हामी आहै आएका हामी आहै तिहारको बेला आहै सबै मिली आहै दान पुण्य गरौँ आहै कोही नछुटौँ आहै आजको दान आहै असाध्यै उत्तम आहै त्यसै माथि आहै मोहनी एकादशी आहै कृष्ण जन्मिने दिन आहै राम्रो तिथि आहै सबै मिली आहै दान गर्नु आहै धन हुनेले आहै देउधन दान आहै धन हुनेले आहै देउ शुभ कामना आहै घर भेटी दाजु आहै कता हराउनु भयो आहै घर भेटी आमा आहै अगाडि आइदिनु आहै काठमाडौँकी दिदी आहै कता जानुभयो आहै देख्न पाइन आहै देख्न मन लाग्यो आहै सबै मिली आहै अगाडि अगाडि आहै आइदिनु होला आहै यौ नाच छुटी आहै नाचिदिनु होला आहै एउटा कम्मर आहै तिन ठाउँमा भाँची आहै नाचिदिनु होला आहै नाचिदिनु होला।
देउसी, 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 देउसी। हरे तिहारको देउसी र भैलो दान दिन नगर मन मैलो। तिहारको देउसी र भैलो दान दिन नगर मन मैलो। तिहारको देउसी र भैलो दान दिन नगर मन मैलो।
तिहारको सबैले है त आहै वर्षै र दिनको सुनेको भए त मरिजाने, अलि चिच्चाएर है। आहै वर्षै र दिनको आहै तिहारको बेला आहै देउसिरे खेल्न आहै आएका हामी आहै दुईजना बहिनी आहै माथि आइदिनु आहै यसै गरी आहै दान पुण्य आहै एउटा नछुटी आहै
देउसी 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 देउसी
दुईजनाले, दुईजना दुईजना है।
लिइदिनु होला।
देउसी
दुईजनाले सम्पूर्णले यो सुपो घुमाएर सबैबाट सक्नुहुन्छ दान पुण्य गर्नुहोला। पैसा छैन भने फुल चढाएर भए पनि साथ दिनुहोला। सबैसम्म लगेर सबैलाई पुण्य मिल्ने काम गराइदिनु होला है। आहै वर्षै र दिनको आहै तिहारको बेला आहै दान गराउन आहै दान गराउन आहै सर्वप्रथम आहै व्यास गुरुबाट आहै त्यसपछि आहै उपव्यासबाट आहै एकचोटि सुपो आहै मञ्चमा ल्याइदिनु आहै गुरुको दान आहै उत्तम दान आहै उत्तम दान।
देउसी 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 देउसी।
हरे धन हुनेले देऊ धन दान नहुनेले देऊ शुभ कामना। धन हुनेले देऊ धन दान नहुनेले देऊ शुभ कामना। धन हुनेले देऊ धन दान नहुनेले देऊ शुभ कामना। धन हुनेले देऊ धन दान नहुनेले देऊ शुभ कामना। धन हुनेले देऊ धन दान नहुनेले देऊ शुभ कामना। सबैसँग दान थापेर आउनुहोला। नहुनेले देऊ धन दान नहुनेले दुईजना जानु सही। धन हुनेले देऊ धन दान नहुनेले देऊ शुभ कामना। धन हुनेले देऊ धन दान नहुनेले देऊ शुभ कामना।
दुईजना दुईजना जाउँ त्यहाँ।
हरि नहुनेले देऊ शुभ कामना। हरि दान पुण्य भनेको कस्तो हो? नआत्तिनु होला है, सबैलाई दानबाट वञ्चित नगराइदिनु होला। अलि ढिलो ढिलो हिँड्नु होला, दुईजनाले थाप्नु होला, बोक्न गाह्रो भयो भने भन्नु होला। हरे जसले जति दिनु भो दान बढ्दै जाओस् इज्जत र सम्मान।
जसले जति दिनु हो दान
बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु भो दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु भो दान बढ्दै जाओस् इज्जत र सम्मान।
जय हो हरि बोल।
दिनु भो दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु भो दान बढ्दै जाओस् इज्जत र सम्मान। बढ्दै जाओस् इज्जत र सम्मान।
हरि दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो। दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो। दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो। सम्भव।
नाच्यो।
आहै यसै गरी आहै आएका हामी, आहै सबैको घरमा, आहै जानलाई पनि, आहै नसक्ने भयो, आहै यसै गरी, आहै भक्तजनको, आहै माझमा भैलो, आहै खेलेका हामी, आहै खेलेका हामी, आहै खेलेका हामी, आहै त्यस्तै यस्तै, आहै लामो लम्बा, आहै कति गरौँ, आहै छोटो मिठो, आहै गर्दै गर्दै, आहै नमरी बाँचे, आहै कालले साँचे, आहै अर्को साल, आहै यसै समयमा, आहै आउनेमा छौँ है, आहै आउनेमा छौँ है, आहै मरियो भने, आहै सम्झना मात्रै, आहै रहने भयो, आहै रहने भयो, आहै यति भन्दै, आहै बिदा माग्छौ, आहै त्योभन्दा पहिला, आहै घर बेटी आमालाई, आहै आशीर्वाद दिन्छौ, आहै आशीर्वाद दिन्छौ, आहै नेत्र कुमारी, आहै थापाको घरमा, आहै जेठा छोरा, आहै खिलित थापा हुन्, आहै जेठी बुहारी, आहै तारा थापा, आहै अर्को छोरा, आहै भूषण थापा, आहै अर्की बुहारी, आहै सुमित्रा थापा, आहै कान्छो छोरा, आहै आभूषण थापा, आहै कान्छी बुहारी, आहै कान्छी बुहारी, आहै सुमित्रा थापा, आहै सुमित्रा थापा, आहै छोरीतर्फ, आहै सङ्गीता श्रेष्ठ, आहै ज्वाइँ हुनुहुन्छ, आहै अमृत श्रेष्ठ, आहै माइली छोरी, आहै शान्ता श्रेष्ठ, आहै माइला ज्वाइँ राजा, आहै कैलाश श्रेष्ठ, आहै कान्छी छोरी, आहै गौरी थापा, आहै कान्छा ज्वाइँ राजा, आहै मानबहादुर थापा, आहै मनभुजा परसाई, आहै वीरेन्द्र परसाई, आहै फुपू हुनुहुन्छ, आहै लेख कुमारी घाले, आहै फुपाजूतर्फ, आहै मुन्ना चन्घले, आहै कान्छो बुवा, आहै मुरली थापा, आहै सबैलाई, आहै उच्च सम्मान, आहै स्वर्गीय बाजे, आहै तेजबहादुर थापा, आहै स्वर्गीय बाजे, आहै तेजबहादुर थापा, आहै स्वर्गीय बजै, आहै पूर्णकुमारी थापा, आहै स्वर्गीय भुगा, आहै शमशेर बहादुर थापा, आहै स्वर्गीय माइलोबा, आहै यज्ञ बहादुर थापा, आहै स्वर्गीय भाइ, आहै शैलेन्द्र थापा, आहै स्वर्गीय भाइ, आहै मधु थापा, आहै स्वर्गीय नाति, आहै रिवान थापा, आहै स्वर्गीय नाति, आहै ईशान थापा, आहै सबैहरूको आहै वैकुण्ठमा आहै बास होस्, आहै बास होस्, आहै धरतीमा भएका आहै हामी सबैको आहै श्रीमद् भागवत आहै महापुराणले आहै रक्षा गरून्, आहै हजुरको कर्म आहै पूर्ण होस्, आहै यति भन्दै आहै म पनि बिदा है हुन्छु यहाँबाट। आहै एकचोटि सुपो आहै व्यास गुरुमा ल्याउनु, आहै गुरु छुट्नु हो भने आहै अनर्थ हुन्छ, आहै त्यहाँ भएको सबै आहै दान गर्नु होला, आहै लिने मात्रै आहै गर्न हुन्न, आहै दिने पनि आहै गर्न पर्छ, आहै बिदा लिन्छौ, आहै बिदा लिन्छौ।
दान गरौँ है दानवीर दानी, दान गरौँ है दानवीर दानी, आखिर शरीर हुने हो खरानी। दान गरौँ है दानवीर दानी, आखिर शरीर हुने हो खरानी। दान गरौँ है दानवीर दानी, आखिर शरीर हुने हो खरानी, आखिर शरीर हुने हो खरानी। जय हो।
हे नाच्दा नाच्दै स्टेजमा झुलेकी सुमित्राले दान दिन भुलेकी, नाच्दा नाच्दै स्टेजमा झुलेकी सुमित्राले दान दिन भुले।
नाच्दा नाच्दै स्टेजमा झुलेकी सुमित्राले दान दिन भुलेकी, नाच्दा नाच्दै स्टेजमा झुलेकी सुमित्राले दान दिन भुले, सुमित्राले दान दिन भुलेकी। हे यो जो
हरे बिन्ती गर्छु म कोटी कोटी ठुल्दै भाउजू नाच्देऊ न एकचोटि।
बिन्ती गर्छु म कोटी ठुलाई भाउजू नाच्यौ न एक, बिन्ती
बिन्ती गर्छु म कोटी कोटी ठुल्दै भाउजू नाच्देऊ न एकचोटि।
गर्छु म कोटी कोटी ठुल्दाई भाउजू नाच्यौ न एक
एकचोटि, ठुलो दाइ भाउजू
नाच्यौ न एकचोटि। जय हो। यो जुनीमा गरेको दान खेर जाला भनेर नठाना, यो जुनीमा गरेको दान खेर जाला भनेर नठाना। दान गरौँ है दानवीर दानी, आखिर शरीर हुने हो खरानी। दान गरौँ है दानवीर दानी, आखिर शरीर हुने हो खरानी, आखिर शरीर हुने हो खरानी।
हे खुसी भाछन् मनभित्र भित्र, भूषण थापा नाच्या छन् सुमित्रा। खुसी भाछन् मनभित्र भित्र, भूषण नाच्या छन् सुमित्रा।
वाचा मनभित्र भित्र भूषण थापा
खुसी भाछन् मनभित्र भित्र, भूषण नाच्या छन् सुमित्रा।
मनभित्र भित्र भूषण थापा
भूषण नाच्या छन् सुमित्रा। जय होस्।
सबैले जो जसले दान गर्नुभयो, जब जसले दान गर्न सक्नुभयो, जसले सक्नु भएन, सबैप्रति सम्मान। यद्यपि यो।